नमस्कार सबैजनामा। म आज बिबिएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एनालिसिस भन्ने सब्जेक्टबाट टियु सोलुसन, टियु 2080को सोलुसन गर्न, केही क्वेसन सोलुसन गर्न गइरहेको छु। मैले एउटा क्वेसन लिएँ 2 मार्क्सवाला, क्वेसन नम्बर 10को। एकदम सजिलो पनि हुन्छ, तर नम्बर स्योर 2 मार्क्स होइन, 2मा 2 आउँछ। के बनाउनु भन्दाखेरि चाहिँ यसबाट प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट बनाऊ भनेको रहेछ। मैले पहिला क्वेसन हेर्न आँटेँ। ट्रायल ब्यालेन्स दिएको छ एउटा, sundry debtor 330, bad debts 30,000 debit साइडपट्टि, प्रोभिजन फर डाउटफुल डेप्ट रहेछ 50,000 क्रेडिट साइडपट्टि। यसको बाँकी क्वेसन हेरौँ। अब एडजस्टमेन्टमा के दिएको छ? Additional bad debts to be written off 10,000, यसलाई डेबिटपट्टि राख्ने। New provision for doubtful debt 5% of debtor, डेप्टरको 5% निकाल्नुपर्छ। तर एउटा केस के हुन्छ भन्दाखेरि यदि एडिसनल इन्फर्मेसनमा न्यू ब्याड डेप्स दिएको छ भने त्यो घटाएर मात्रै पर्सेन्टेज निकाल्नुपर्छ है। ल, रिक्वायर रहेछ प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट। यसलाई कसरी गर्ने, हामी यसको न्युमेरिकल हेर्छौँ। ल, question number 10, provision for doubtful debt account. यसको एउटा फर्मेट हुन्छ, मैले यहाँ फर्मेट बनाएको छैन, तपाईँहरूले बनाउनु होला। डेट पर्टिकुलर एलएफ, अमाउन्ट डेबिट साइडपट्टि, सेम थिङ राख्ने क्रेडिटपट्टि पनि, डेट पर्टिकुलर एलएफ र अमाउन्ट राख्ने। सबभन्दा पहिला ब्याड डेप्स क्वेसनमा दिएको छ डेबिट साइडपट्टि 30,000। फेरि एडिसनल इन्फर्मेसनमा दियो ब्याड डेप्स भनेर, यसलाई हामी के भन्छौँ? न्यू ब्याड डेप्स भन्छौँ। यो छ डेबिट साइडपट्टि 30 प्लस 10 जोड्ने 40 भयो। क्रेडिट साइडपट्टि एउटा ब्यालेन्स बिडी छ, क्वेसनमै दिएको 50,000 छ, त्यसको नाम दिएको थियो प्रोभिजन फर डाउटफुल डेप्ट भनेर। त्यो पछाडि डेबिट साइडपट्टि जाउँ, ब्यालेन्स सिडी भनेर, ब्यालेन्स सिडी क्यारी डाउन कति हो भन्दाखेरि 5% निकाल्ने, कसको? डेप्टरको। तर के गर्नुपर्छ? एडिसनल इन्फर्मेसनमा न्यू ब्याड डेप्ट दिएको छ भने घटाउनु पऱ्यो। 330बाट 10,000 घटाइदिनुहोस्, 320 आयो। 320को 5% भनेको चाहिँ 16,000 हुन्छ होइन, 16,000 हुन्छ। 16,000 राखेँ। अब ब्यालेन्सिङ गरेर हेर्ने है त, कतापट्टि पुग्दैन थपिदिने रकम, डेबिटपट्टि पुगेन भने पनि अथवा क्रेडिटपट्टि पुगेन भने पनि पिएल एकाउन्ट लेख्ने हो, ब्यालेन्सिङ फिगर गर्ने। मैले लेखेको छु बिएफ लेखेँ मैले, त्यो भनेको ब्यालेन्सिङ फिगर हो। डेबिटपट्टि 40 प्लस 16ले 56 भयो, उतापट्टि 50 मात्रै भयो, 6,000 पुगेन, हामीले 6,000 रुपियाँ राख्यौँ र ब्यालेन्स गऱ्यौँ। यसरी हामीले प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट बनाउन सक्छौँ। एकदमै सजिलो एन्सर छ 2 मार्क्सको लागि, 2मा 2 मार्क्स आउँछ। यो भिडियोमा यति नै। तपाईँलाई यस्तै उपयोगी भिडियो चाहिन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला कुन कुन भिडियोहरू चाहिन्छ। म बिस्तारै क्रमैसँग यस्ता भिडियोहरू बनाएर ल्याउनेछु। तपाईँको परीक्षाको तालिका आइसकेको छ, आशा छ परीक्षा तयारी राम्रै गर्दै हुनुहुन्छ होला। मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभयो भने यस्ता धेरै उपयोगी भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ। यो भिडियोमा यति नै। Thank you.